काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, जहाँ मोटरसाइकल र स्कुटरहरूको मात्रै ताती छैन, चालकहरूको भिड समेत खचाखच देखिन्छ। झट्ट हेर्दा लाग्छ यो भिड ट्राफिक नियम उल्लङ्घन गरेका सवारी चालकहरूको हो र ट्राफिक कारबाहीमा परेका सवारीहरू सम्बन्धित धनीलाई ट्राफिक प्रहरीले धमाधम बुझाइरहेको छ। तर सोमबारको यो दृश्य अलि फरक छ, जहाँ ट्राफिक प्रहरीले चिट होइन हराएको सपना र मुस्कान बाँडिरहेका छन्। यो न जरिवाना तिर्नेहरूको लाइन हो, न त नियम उल्लङ्घन गर्नेहरूको टाउको दुखाइ। यहाँ त केवल हराएको सम्पत्ति फिर्ता पाउँदाको एउटा असीम खुसी र प्रहरीप्रतिको सम्मान छ। काठमाडौँका विभिन्न ठाउँबाट चोरी भएका 51वटा मोटरसाइकल र स्कुटरलाई ट्राफिक प्रहरीको विशेष टोलीले रात दिन नभनी खोजी गर्यो। एक महिनाको कडा अनुसन्धान र निगरानीपछि यी सवारी साधनहरू चोरको पन्जाबाट खोसेर ल्याउन प्रहरी सफल भएको थियो। मोटरसाइकल एउटा मेसिन मात्र होइन, धेरैका लागि यो जीविकोपार्जनको आधार हो, कतिका लागि वर्षौंको बचत। जब मोटरसाइकल चोरी हुन्छ, मध्यम वर्गीय परिवारको एउटा ठूलो आशा टुट्छ। तर काठमाडौँ ट्राफिकको विशेष अपरेसनले ती टुटेका आशाहरूलाई फेरि जोडिदिएको छ। उपत्यकाका कुना काप्चा र वर्कसपहरूमा लुकाइएका वा नम्बर प्लेट फेरेर चलाएका सवारीहरूलाई ट्राफिकको सूक्ष्म आँखाले ठम्ब्याउन सफल भयो। ट्राफिक प्रहरी केवल सडकमा जरिवाना मात्र काट्दैन, बरु नागरिकको सम्पत्तिको सुरक्षा पनि उत्तिकै गम्भीरतापूर्वक गर्छ भन्ने उदाहरण चोरी भएका 51 थान मोटरसाइकल एकैसाथ फिर्ता ल्याउँदै हस्तान्तरण भइरहँदा धेरैका आँखामा खुसीका आँसु देखिन्थे। सडकमा ट्राफिक नियम पालना गराउने प्रहरीले जब यसरी नागरिकको हराएको खुसी फिर्ता दिन्छ, तब प्रहरी र जनता बीचको सम्बन्ध अझ प्रगाढ बन्छ। 51वटा मोटरसाइकल फेला पर्नु चानचुने कुरा होइन, यो ट्राफिक प्रहरीको कार्यकुशलता र प्रतिबद्धताको प्रमाण हो। आशा गरौँ आगामी दिनमा पनि यस्ता मिसनहरू जारी रहनेछन् र चोरहरूको भागाभाग हुनेछ।
वाला भयो, बलम्बुमा भेट्यो। चोर पनि चोरी चल्छ होला नि होइन?
अब सबै भाँच्को चल्छ।
अब त आफ्नो सम्पत्ति भेट्यो, त्यो अनुसारले गर्ने होला। तपाईँको ठिक छ?
ठिक छ, सरकारी नम्बर हराएको हो सर।
त्यो सरकारी नम्बर होइन त्यो? यो त हेर्नुहोस् त, हाम्रो आफ्नै हो।
के गर्ने यो घरमै पार्किङ गरेको थियो, घरभित्रबाट चोरी भयो।
कहाँ पार्किङ गरेको यो? अब फलानाको हराएको भन्ने भन्दा नि अब भेट्यो, अब है ल हुन्छ ल।
धन्यवाद सर।
खै कसको कतिको हराएको?
सरकारी पनि हरायो हेर्नु न, चोर्ने के उहाँ 5-6 वर्ष भयो, 5-6 वर्षपछि भेट भयो।
ल ल भेट्यो। अब यसलाई अब त्यतिखेर तपाईँ आगो ठिक छ। अब यसलाई नभए आफ्नो प्रोसेसमा जाने, नत्र तपाईँको भोलि पर्सि धेरै कर तिर्नुपर्ने होला।
त्यो त मैले रोका गरेर आइसकेँ।
ठिक छ, त्यो लगेर राख्ने। अब भेट्यो भने उसलाई बुझाउनु गर्ने।
खारेजीमा जानलाई के गर्नु?
त्यही अब यो भयो अहिले खारेजीमा जानुपर्छ, त्यो भन्नु भन्नुपर्छ। तपाईँको हो चल्छ होइन? ल नारायण टारबाट हराएको थलीमा भेट्यो। कति महिनापछि भेट्यो? 2 महिना। खै उहाँको खै
सर यो सर
लिनुहुन्छ त्यो टोकन कति भयो हराएको? यस्तो राम्रो बाइक रहेछ
1.5 वर्ष।
लगेर त्यो मान्छे त चोर पत्ता लाग्यो नि यसमा।
सर, विभिन्न यो यसैमा चाहिँ लागेको सर दसैँ प्रमाण अरू अरूमा त्यो अरू बुझायो अनुसन्धान अब पुलिसले अलिकति
भेट्यो है। तपाईँलाई चल्न मिल्नु नचलाउने, नभए खारेजी गर्ने, नत्र तपाईँको नाममा रहिरहन्थ्यो नि त। मोटरसाइकल अब प्रोसेस गर्न पाउनुभयो नि त, त्यत्तिकै हराउनु नै। म्याडमको कहाँबाट हरायो? भेटियो, चल्छ होला नि, नयाँ छ तपाईँको त। ल हामीले आफ्नो काम गरेका छौँ है, धन्यवाद। म्याडमको लग्दैछ यहाँको। अब भेटिएको छ, आफ्नो प्रोसेस गर्नुहोस् है। म्याडम तपाईँको हो, यो उहाँको खै
उहाँको भित्रै छ।
चल्छ? ल ल ल अब नभए नि यो हामीले के हो भने त्यस्तो सवारी साधन हराएर भेटिएन भनेदेखि चाहिँ के हुन्छ त? के अरे सवारी साधन हराएर भेट्यो भनेदेखि चाहिँ यो त नयाँ छ त, 99 भने त नयाँ हो त, भित्र चल्छ होइन? कति भयो हराएको? कति भयो?
2 महिना, ठ्याक्कै 2 महिना भयो।
आफ्नो सवारी साधन म्याडमको कसरी हरायो?
नमस्ते। यतिकै राखेको थिएँ, त्यतिकै गयो।
को भने यतिकै राख्यो यतिकै गयो भन्ने होइन, कहाँ कुन ठाउँमा राख्नु भएको थियो, कसरी चोरी भयो भन्ने विषय हो कि?
यस्तो थियो, के भन्छ अरे, सेन्ट लरेन्स कलेजनिर राखेको थिएँ।
कलेजबाटै हराएको, बाहिरबाट हराएको?
कलेज होइन, यस्तो बाहिरबाट राखेको थिएँ।
ल अब चाहिँ अलिकति सेक्युरिटीका फिचरहरू राख्नुहोस् होइन, सेन्सरहरू हुन्छ अहिले, अनि आफ्नो मोटरसाइकल कहाँ छ, स्कुटर कहाँ छ भन्ने थाहा हुन्छ, त्यो गर्नु होला है। जस्तै लकहरू हुन्छ नि, स्पेसल lock.
Thank you so much ट्राफिक प्रहरीलाई।
ल हस्, thank you. ल तपाईँको त नयाँ रहेछ त।
कहाँबाट हराएको?
नयाँ।
यो भेटी हो नि त। ल अलिकति सेक्युरिटी फिचरहरू राख्नु होला है। तपाईँले पनि त्यही हो, एउटा कुरा के गर्ने, अलिक पार्किङ गर्दाखेरि अलिक सुरक्षित अथवा अलिकति के गरेर राख्ने, अलि चोर्न नदिनेसँग लकसक गरेर राख्नु होला है। ल अलिक लक गर्नु पऱ्यो। म्यामको स्कुटी कहाँबाट हराएको? ल अलि छ। अब अलिकति सेक्युरिटी फिचरहरू पार्किङ गर्दाखेरि अलिक ख्याल गर्नुपर्ने भयो होइन, सर्टेन ठाउँमा पार्किङ गरेर गर्नु होला। र हाम्रो कर्तव्य हामीले निर्वाह गरेका छौँ है। मान्छे कुनार साहबको कहाँबाट हराएको? बालापट्टिबाट माइतीमा भेट्यो होइन, सानो नयाँ खालको होला है। कहाँ त्यो हराएको? हजुर हराएको नयाँ रहेछ त यो, कोटेश्वरबाट हराएको। सिट चाहिँ अलि अब त्यो अर्काको सम्पत्ति भनेपछि कसरी पनि चलाइदिन्छ होइन। अब भेटिएछ, अब सुरक्षित गर्नु होला है। म्यामको कहाँबाट हराएको? सिफलबाट हराएको, यहीँ फेला परेछ, नयाँ पोटेश्वर छ। अलिक सेक्युरिटी फिचरहरू राख्नु होला है म्याम। ल हाम्रो काम हामीले गरेका छौँ, अब चाहिँ नहराओस् है, सुरक्षा अप्नाउनु होला। धर्मस्थलीबाट हराएको सम्झन्छु। कहाँ पार्किङ गर्नुभएको थियो?
यो बालाजीमा।
बालाजु भाइ त्यत्तिकै ठाउँमा पार्किङ गर्नुभएको थियो कता? अलिकति
पार्किङमा राखेको थियो, पार्किङबाट हरायो। तपाईँको नम्बर प्लेटदेखि लिएर केही लेखेको थिएन। अन टेस्ट थियो सर यो पुरै।
यो अन टेस्ट ल्याएको थियो होला, नयाँ नयाँ गरेपछि गऱ्यो होला।
नम्बर अनि त्यसपछि
अब यस्तो हुन्छ, अलिकति हामीले चाहिँ के विचार गर्नुपर्छ भने आफ्नो सवारी साधनहरूको सम्बन्धित तोकिएको ठाउँमा के गर्ने, पार्किङ गर्ने, अलिकति सेक्युरिटी फिचरहरू पनि राख्नुपर्छ। सबैभन्दा राम्रो चाहिँ ट्र्याकिङ गर्नको लागि जिपिएस राख्नुभयो भने मोटरसाइकलमा सानो एउटा हुन्छ, त्यो राख्नु भने र मोबाइलमा जोड्नु भने आफ्नो मोटरसाइकल कहाँ गइरहेछ भनेर तत्काल ट्र्याकिङ गर्न सजिलो हुन्छ। त्यसले हामीलाई के गर्न सकिन्छ, प्रहरीलाई एक्सन लिन पनि सजिलो हुन्छ। र हामीले आफ्नो कर्तव्य निर्वाह गरेका छौँ। अब अलिकति सुरक्षित रहनु होला है, तपाईँको सम्पत्ति जोगाउने दायित्व तपाईँको पनि हो त्यो है त। ल धन्यवाद, ल सबैजनालाई धन्यवाद है। ल जाँदा हुन्छ तपाईँहरू, ल हस्, जानु, लिएर जानुहोस्।
पछिल्लो एक महिनामा चाहिँ हामीले विशेष अभियानको रूपमा चाहिँ हराएका मोटरसाइकलहरू चाहिँ खोजी गर्ने कार्यलाई चाहिँ एकदम तीव्रता बढाउँदै जाँदा चाहिँ अहिले 51वटा चाहिँ मोटरसाइकलहरू चाहिँ हामीले चाहिँ फेला पारेर चाहिँ सम्बन्धित धनीलाई बुझाएका छौँ। र विशेष गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाहिँ अभियानकै रूपमा चाहिँ हराएका मोटरसाइकलहरूलाई चाहिँ खोजी गरेर फेला पारेर सम्बन्धित धनीहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्य सुरु गरिरहेको छ। र त्यसमा चाहिँ हामीले चाहिँ यस्ता किसिमका चोरी हुने र एउटा चाहिँ नागरिकको सम्पत्तिलाई चाहिँ खोजी गरेर उहाँहरूलाई चाहिँ बुझाउने हाम्रो एउटा चाहिँ प्राथमिक जिम्मेवारी पनि भएको हुनाले हामीले चाहिँ त्यो जिम्मेवारीलाई निर्वाह गर्ने क्रममा चाहिँ अलिकति सक्रियता देखाएर नागरिकहरूलाई चाहिँ सुरक्षित प्रत्याभूति दिलाउने र उहाँहरूको सम्पत्तिको सुरक्षा गर्ने हाम्रो कर्तव्यलाई चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ कार्यान्वयनमा ल्याएर काम गरिरहेका छौँ र निरन्तर रूपमा हामीले यी कामहरूलाई चाहिँ बढाउँदै जान्छौँ। र यसै कार्यक्रम मार्फत पनि म सम्पूर्ण नागरिकहरू जसले चाहिँ अब सवारी साधन प्रयोग गरिरहनुहुन्छ उहाँहरूलाई पनि अब आफूले सवारी साधन चलाइरहँदा आफ्नो सवारी साधन चाहिँ पार्किङ गरिरहँदा अलिकति अब सुरक्षित ठाउँमा चाहिँ पार्किङ गर्ने, उज्यालो ठाउँमा पार्किङ गर्ने र गाडीलाई चाहिँ सुरक्षा गर्नको लागि चाहिँ विभिन्न किसिमका चाहिँ प्रविधिहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अब यदि कसैले चोरी हाल्यो भने पनि हामीले चाहिँ जिपिएसको माध्यमबाट, जिपिएसको ट्र्याकरको माध्यमबाट पनि खोजी कार्यलाई चाहिँ निरन्तरता दिन सक्ने भएको हुनाले चाहिँ जिपिएस ट्र्याकरलाई पनि प्रयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी अब कुनै पनि सवारी साधन चाहिँ हराइहाल्यो भने तत्काल चाहिँ नजिकको प्रहरी कार्यालय वा 100मा वा 103मा चाहिँ फोन गरेर जानकारी दिनुभयो भने हामीलाई खोजी गर्नलाई पनि अझ सहज हुने कुरा पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
कस्ता कस्ता खालका सवारी साधनहरू चाहिँ बढी चोरी भएका छन्, हामीले चाहिँ आज कस्तो कस्तो खालको मोटरसाइकलहरू चाहिँ हस्तान्तरण गरेको
अब हामीले चाहिँ अब 35वटा चाहिँ मोटरसाइकल छ भने त्यस्तै गरी अब 16वटा चाहिँ स्कुटीहरू चाहिँ हामीले फेला पारेका छौँ। विभिन्न प्रकृतिका मोटरसाइकलहरू हराएका छन्, त्यसमा चाहिँ अब प्रायः सबै टाइपका मोटरसाइकलहरू छन्। त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ यसमा चाहिँ जति मोटरसाइकल हराएका छ अहिले यहाँ सबै सेवाग्राहीले पनि भन्नुभएको छ, जो मोटरसाइकल धनी सवारी धनीले पनि भन्नुभएको छ कि पार्किङ गर्दाखेरि चाहिँ अधिकांश मोटरसाइकलहरू हराएको पाइएको छ र त्यसले गर्दाखेरि हामीले हाम्रो पार्किङलाई चाहिँ अलि सुरक्षित ठाउँमा पार्किङ गर्नुपर्छ। लामो समयसम्म चाहिँ पार्किङ गरेर चाहिँ छोडेर जानुपर्ने अवस्था भयो भने बरु नजिकको प्रहरी कार्यालयमा चाहिँ जानकारी गराइदिनु भयो, ट्राफिकको कार्यालयमा जानकारी गराइदिनु भयो भने चाहिँ त्यहाँ त्यो एरियामा चाहिँ त्यहाँको प्रहरी या ट्राफिक प्रहरीले पनि निगरानी गरेर चाहिँ अलिकति सुरक्षित वातावरण बनाउन सक्छ। त्यसले गर्दाखेरि लामो समयसम्म चाहिँ पार्किङ गरेर छोड्नुभन्दा अगाडि सुरक्षाकर्मीलाई जानकारी गराइदिनु भयो भने सबभन्दा राम्रो। र त्यस्तै गरी अब हामीले चाहिँ सवारी साधनलाई सुरक्षित बनाउनको लागि चाहिँ विभिन्न अन्य प्रविधिहरूलाई चाहिँ प्रयोग गरेर पनि सुरक्षित बनाउन सक्छौँ। जस्तो अब एन्टिलक सिस्टमहरू हुन्छ, त्यस्तै गरी अलार्मिङ सिस्टमहरू हुन्छ, जिपिएस ट्र्याकरलाई प्रयोग गर्न सक्ने हुन्छ। त्यस्तै गरी अब डबल लकहरूको सिस्टम हुन्छ, त्यस्तै गरी चेन लकका कुराहरू हुन्छन्, डिस्क लकका कुराहरू हुन्छन्। यी सबै प्रविधिहरूलाई चाहिँ युज गरिदिनु भयो भने सवारी साधन चाहिँ निश्चय पनि अझ सुरक्षित हुन्छ र समयमै हामीलाई सूचना दिनुभयो भने खोजी कार्य र सुरक्षाको लागि पनि हामी चाहिँ परिचालित हुनलाई अझ व्यवस्थित तरिकाले हामी काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि यी सबै कुराहरूमा चाहिँ नागरिकहरूले पनि ध्यान दिनुहुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
अनि आज आएको
यो बाइक को चढ्नुहुन्थ्यो?
मेरो बाबुले चढ्थ्यो।
ए, बाबुले चढ्नुहुन्थ्यो।
हजुर।
कसरी हराएको?
यो अब 24-25 गते आन्दोलनमा हिँडेको थियो बाबु।
जेनजी आन्दोलनमा।
हजुर। बेलुका घर आएको मान्छे उनीहरूले चाहिँ गोली लाग्यो साथीलाई आइज भनेर बोलाए। अनि लगेर 7 जनाको ग्रुप गएका उनीहरू 6 जना जिउँदै छन्, मेरो छोरो छैन, बाइक थिएन। आज अब भेटियो। अब मेरो छोराको न्याय पाउला कि भनेर मैले यो 2 शब्द राखेँ।
तपाईँले भनेअनुसार त छोरा हरायो, बाइक भेटियो, छोराको जिउँदो मर्दो केही थाहा छैन भन्न खोज्नु भएको हो?
हजुर हजुर। अनि मेरो छोराको अब न्याय मैले पाउनु पर्यो। कहाँ छ, के छ, कुन अवस्थामा राखेको छ यो बाइक लाने मान्छेले, होइन? त्यो मान्छेसँग मैले अब दुई चारवटा कुरा राखेर मेरो बाबु कहाँ छ, के छ, कुन अवस्थामा लगेर तैँले मारिस् कि होइन, कहीँ लगेर राखेको छ कि भनेर मैले सोध्न पाउँछु कि भनेर।
छोरा।